प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा बढी डस्ने भनेकै झापाको गिरिबन्धु टी स्टेट प्रकरण नै हो। विपक्षी दलले मात्रै होइन, सत्तापक्षकै नेताहरूले पनि सदनदेखि सडकसम्म यो विषय उठाइरहेकै हुन्छन्। केन्द्रदेखि प्रदेश सरकारहरू पनि उसै गरी आलोचित छ। यद्यपि सुशासन र समृद्धिको कुरा भने प्रधानमन्त्री ओलीले हरेक सार्वजनिक मञ्चमा जोडतोडले उठाइ नै रहेका हुन्छन्। भ्रष्टाचार प्रकरणमा नागरिकलाई आश्वस्त पार्न सकस भइरहँदा ओली क्याबिनेटका मन्त्रीहरूको अभिव्यक्तिले झनै तनाव बनाइरहेको छ। सरकारका प्रवक्ता समेत रहेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सार्वजनिक कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले प्रधानमन्त्री ओलीलाई तनाव थपिदियो। मन्त्री गुरुङलाई बालुवाटारमै बोलाएर ओलीले सचेत गराउनु पर्यो। मन्त्री गुरुङको अभिव्यक्तिको विषय नसेलाउँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडितलाई आघात पुग्ने गरी अर्को विवादित अभिव्यक्ति दिए। मन्त्री अधिकारीले ब्याङ्कबाट कम ब्याजमा पैसा लिने र सहकारीमा बढी ब्याजमा राख्ने र बीचको मुनाफा खाइराख्नेहरू आन्दोलनमा आएको अभिव्यक्ति दिए।
आफूसँग धेरै भएको सम्पत्ति लगेर राख्ने एक थरी। अर्को थरी कस्तो हुनुहुन्छ भने ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभएको छ।
गौरा पर्वको कार्यक्रममा आफू विरुद्ध टुडीखेलमा नाराबाजी गर्दा युवा पुस्तामाथि नै खनिएपछि ओली विरुद्ध युवा पुस्ता असाध्यै रुष्ट छ। काठमाडौँ महानगरपालिकाका मेयरसँगको जुदाईले प्रधानमन्त्री ओलीको लोकप्रियता घटिरहेको छ। प्रधानमन्त्री ओली भने पार्टी बैठकमा पनि सिंगो युवा पुस्ताप्रति आक्रोश पोखिरहेका छन्। पार्टी पोलिट ब्युरो बैठकमा पनि उनले समाजमा अराजकता र अनुशासनहीनता बढेको अभिव्यक्ति दिएको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले बताए।
सरकारको सन्दर्भमा अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा भएको 7 बुँदे सहमति अनुसार जुन सरकार बनेको छ, यो सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने गरी जुन उद्देश्यका साथ यो सरकार गठन भएको, खास गरिकन।
राजनैतिक दलहरू आगामी 84 सालको निर्वाचन केन्द्रित छन्। मिसन 84 भन्दै दलहरूले राजनैतिक गतिविधि बढाइरहँदा मूलधारका राजनैतिक दलहरूप्रति नै खास गरी युवा पंक्तिहरू रुष्ट बन्दै गइरहेका छन्। यस्तो अवस्थामा नागरिकलाई साथमा लिने भन्दा पनि सत्ता र शक्तिको आडमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सुरक्षा संयन्त्रदेखि आम नागरिकलाई भड्काउने अभिव्यक्ति दिइरहँदा कुनै पनि समयमा राजनैतिक दुर्घटना नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।